नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभए हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
गौँथलीको त यो धरतीमा मानव सकेछ कि क्या हो? यो कुरो ठेकदारलाई गएर भन्नै पर्छ।
आया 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 आया।
कान्छा, के भयो तँलाई? के भयो भने?
मलाई त हुनुसम्म भयो नि आमा, बरु तपाईँहरूलाई चाहिँ केही भयो भएन?
के भयो कान्छा? होइन, के चाहिँ भयो भन्न?
के हुनु आमा, पखालै चल्यो नि हौ। हिजो गुवाटी त बासी परेछ आमा।
ए, के किन भयो होला भने त मरो। क्वाटी बासी नभए त त्यसै उम्रिन्छ त, त्यसको टाउको हेर न बुद्धि। अनि के त कान्छा, तँलाई बेसको नै दुख्या हो त पेट?
होइन आमा, त्यो कुन चाहिँ नेताले हो इन्टरभ्यूमा छोड्या जस्तो वायु चाहिँ गइरहेछ, पेट चाहिँ कहिलेकाहीँ खपिन सक्ने गरी दुख्छ आमा। तर खासै त्यस्तो उत्पातै त भएको छैन। तर ए आमा, मैले त्यति धेरै क्वाटी पनि खाएको होइन, तर यति साह्रो चाहिँ किन दुख्यो होला है?
त्यही त, 3 किलो क्वाटी पकाएकोमा 2 कचौरा हामी सासु बुहारीले चाखेका हौँ, अरू खेर गएको होइन। अन्त काली मरो।
अँ साँच्ची बुहारी भन्दा बुहारी आमा, खोइ त गौँथलीले त देख्दिनँ त।
गौँथली त बाबु अघि त्यो डोरी सोरी लिएर बाहिर निस्केको थिएँ, त्यो सोतर सोतर लिन गयो होली।
जान्छ गौँथली सोतर सोर्न, आँखाभरि आँसु र हातमा पासो बोकेर हिँडिराखेको देखाएको थियो।
होइन, के भने के बाख्रा त नि त्यस्तो?
त्यही त, के भन्नु मऱ्यो है?
हो ठेकदार, तेरो बुढीले त खिर खुवाउँछ कि जस्तो लाग्यो। आफूले देखेको कुरो भनिदिएको छु, बाँकी कुरो तिमीहरू विचार गर। ल म चाहिँ गएँ है।
कान्छा, मलाई त कस्तो डर पो लाग्यो भने कतै गौँथलीले।
क्या पनि गर्दिनँ आमा, डराउनै पर्दैन। त्यो मरेर गयो भने अर्की ल्याउला, किन पिर माने?
होइन, के कुरा गर्छ यसले यस्तो? त्यसो भनेर हुँदैन बाबु, भएको चिजको पो सैचन गर्नुपर्छ त।
जे भए नि मान्छेको जिन्दगी हो, फर्केर फेरि आउँदैन। जा बाबु, बुहारी खोजेर लिएर आइज।
हो त आमा,
अँ जा।
लौ नि त लौ, म यसो बुझेर आउँछु नि त। आहा, होइन के साह्रो राम्रो केटी हो गाँठे हाम्रो गाउँमा। यो कसको प्रडक्ट होला? आमाले बुहारी खोजेर लिएर आइजो पो भने त, गौँथली खोजेर ल्याइजो भने होइन। आ यसैलाई कुरा अगाडि बढाउनु पर्यो। फुक्क, अर्का बारीमा साग छ देखेर के लाग्छ भन्थे, हो रहेछ।
मरेर समस्याको समाधान हुन्छ? मर्नु नै समस्याको समाधान हो भनेदेखि मर। जीवन भनेको सङ्घर्ष हो, बुझ्यौ? तर तिमीलाई भएको चाहिँ के त?
दिदी, अब म बाँचे पनि मलाई कसले विश्वास गर्छ र?
विश्वास नगर्ने होइन, झन् धेरै विश्वास गर्छन्। हेर, अब तिमी यति चाहिँ गर।
राम्रो उपाय सिकाउनु भयो दिदी। बरु तपाईँको घाँसको भारी चाहिँ कता छ के?
अब आउँछ कथामा मजा।
दिदी,
भाइ बदामे।
दिदी तँ ठिक छस्? अनि तैँले घर चाहिँ छोडेर किन गएको नि?
ल के भन्छ यो बदामे? अनि मैले कहाँ घर छोडेर? तँलाई चाहिँ कसले भन्नु?
के आश्चर्य ल है। दिदी, ए दिदी, के हो? ढोका खुल्लै छ फेरि, कोही छैन नि के हो र? दिदी, ए भिनाजु, के हो ल?
होइन बासबाते, को तेरो दिदी, को तेरो भिनाजु?
के आश्चर्य ल है, आफ्नै भिनाजुले चिन्न छोडे त। म तपाईँको सालो गौथलीको भाइ बदामे।
सालो रे, ए तेरो दिदीले नै मजाले बाटो तताइसक्यो भने तँ मेरो सालो कसरी हुन सक्छस्? टाढाबाट आछस्, आजलाई बास पाउँछस्, तर भोलिबाट चाहिँ मैले यो घर तँलाई देख्न परोस्, बुझिस् होइन?
के आज भाइ कस्तो रुनु मन लाग्छ। मलाई त यसो पो भन्यो त दिदी भिनाले त।
ए त्यस्तो पो भने तिमीले? तैँले तेरो भिनाजुलाई चिनेकै छस् नि भाइ, ती त्यस्तै त हुन् नि। भाइ तँलाई भोक पनि लागेको होला, हिँड्छौ भित्र खाजा खान।
लाग्यो नि दिदी, किन नलाग्नु, बरु गइहाल्नु नि, खाइहाल्नु न।
ल झोलाले झोला।
जाउँ जाउँ जाउँ।
करुणा, तिमीले त मलाई बिर्स्यौ भन्ने ठानेको थियौ।
हजुर, के कुरा गरेको अझै तिमीले? म कसरी बिर्सिन सक्छु तिमीलाई?
साँच्ची हो?
साँच्चै हो नि। त्यही भएर त तिमीलाई भेट्न यहाँसम्म आएको नि।
हो त नि है। करुणा, तिम्रो बाबा मम्मीलाई के भनेर आयौ त? अनि कति दिन बस्छौ नि तिमी?
बाबा मम्मी नै गाउँ जानु भएर त आएको नि तिमीलाई भेट्न, न त मारिहाल्थेँ नि। बस्न चाहिँ तिमीले जति राख्छौ त्यति बस्छु, भन त कति राख्छौ?
तिमी भन न करुणा, जीवनभरि राख्छु नि।
आ बोबो छोड, योभन्दा बढी चाहिँ नगरौँ, तिमी पुरुषहरूको भरै हुँदैन।
अनि बाँकी त?
बिहेपछि झेली मान्छे।
दिदी मकै छोडाउन लाग्नु भएको?
अँ गौँथली, अरू काम केही छैन, मकै छोडाउँदै हाँसलाई खुवाउँदै बस्दै गरेँ कि नि। अनि तिमी चाहिँ के कति काम ल्यायौ नि?
त्यस्तो खासै केही पनि होइन दिदी, तर पनि नि दिदी दाजुभाइ सासू ससुरा सबैका हुन्छन् अनि हाम्रा पनि छन्। र मलाई यो पनि थाहा छ कि दाजुभाइको जात सँगै बस्दैनन्।
गौँथली, तिमीले भन्न खोजेको कुरा चाहिँ के हो? भूमिका नबानिकन भन न।
दिदी सुन्दा तितो लाग्ला, तर यथार्थ भनेको यथार्थै हो। आमाको नाममा भएको सबै जायजेथा आमाको सेखापछि मात्र पाउने गराउनु भएको छ दाइले। अब त तपाईँहरू पनि गाउँमा आउनु भएको छ, अलग भान्सा भएपछि अंश पनि त अलग हुनु पर्यो नि, होइन र दिदी?
यस्तो के भने कि गौँथली, यो त हामीले गर्ने कुरा होइन नि, यो त दाइले भाइले गर्नुहुन्छ, उनको बाउको सम्पत्ति।
कुरा गर्ने त उहाँहरूले नि हो, तर कुरा त उहाँहरूसम्म पुर्याउनु पर्यो नि। हेर्नुहोस् दिदी, अब हामीले केही न केही उपाय चाहिँ लाउनै पर्छ। यति गरौँ न दिदी, कुरै खत्तम भइगयो नि, होइन र?
ठिकै छ नि त गौँथली, यसैमा सबैको भलाइ हुन्छ भने म दाइसँग कुरा गर्छु।
हुन्छ दिदी, हवस्, अहिले म जान्छु है।
हुन्छ।
ल दिदी म गएँ है त।
ल ल।
बाबु के भयो तँलाई? किन झोक्राएर बस्या? के भयो तँलाई? किन यसरी नुन खाएको कुखुरा जसरी झोक्रेको त?
केही न आमा, यत्तिकै बसेको।
आमा छ नि यसरी झुटो बोल्छ नि त बाबु। के भयो तँलाई भन्न?
ए आमा, मलाई एउटा कुरा भन्नु त। एउटा छोरालाई भएको पीडा मुखले नभनी किन थाहा पाउने को हो आमा, थाहा छ?
किन थाहा नहुनु बाबु? त्यो भनेको आमा हो। कुनै पनि सन्तानको पीडा मुखले नबोलिकन महसुस गर्ने भने आमा मात्रै हो बाबु। तर किन बाबु तँ मलाई यस्तो कुरा सोध्दैछस्?
अनि तपाईँलाई यो सबै कुरा थाहा हुँदाहुँदै पनि गौथलीको घरमा चाहिँ किन रागो लगाइरहेको त?
आफ्नो घर र अर्का घर नि कहाँ उस्तै हुन्छ त बाबु?
नगराउनु आमा,
थाहा छ बाटुली,
के थाहा छ तिमीलाई चाहिँ?
तिम्रो त्यो असत्य छोरो तिमी आएपछि घर छोरा जान्छ भन्ने कुरो नि। 3 घन्टा भयो घर पछाडि रुँगेर बसेको तिमीलाई।
अनि के खान चाहिँ बस्या त?
नेवारको छोरो हुँ, खा छैन वासा, जता जता बाटुली त्यता त्यता पासा, होइन र बाटुली?
भोबो नाटक गर्नु पर्दैन। घरमा खाना बनाउनु अल्छी लाग्यो अनि खाना आएको भन न। ल हिँड भित्र जाउँ। तिमी यहीँ बस त, तिमी यहीँ बस के म लिएर आउँछु खाजा। तिमी भित्र गएपछि के गर्छौ के गर्छौ नि, चुप लाएर बस एकछिन।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
कस्तो भोक लाग्यो।
ए हजुर, लिनु, हजुरलाई गाह्रो भएर आउनु भएको छ, यो खाजा खाँदै गर्नु, म सर्बत लिएर आउँछु है।
ए नम्रता, नम्रता,
हजुर
यता हेर न,
किन के भयो र?
हेर न, आज खेतमा काम गर्दा गर्दै धेरै नै काम गरेछु भने भोकले टाटै भएँ। यसो खाजा देऊ न।
कसले बनाएर राखिदिएको छ र यहाँ ल्याएर टक्राउनलाई?
नम्रता, के भने कि तैँले? म रत्तौली खेल्न गएको त होइन नि, दिनभरि खेतमा काम गरेर आएको।
जहाँ जे गरेर आएको भए पनि मैले के गर्नु त? यो घरमा ग्यास छैन, मेरो आगोमा पकाउने बानी छैन। त्यस्तो भोकले खपि नसक्नु भएको भए भित्र जाने, पकाउने अनि खाने।
के अरे नम्रता?
हजुर ल के भयो हजुरलाई? किन चिच्याइसकेको यसरी? सन्चो भएन कि क्या हजुरलाई?
होइन होइन, मलाई त सन्चो छ, तर मलाई शङ्का लागिरहेछ तिम्रो सन्चो पो बिग्रियो कि भनेर।
ल किन नि?
अस्ति अस्ति म कामबाट आउँदा त्यस्तो वचन लाउँथ्यौ, फेरि आज।
ए बुझेँ बुझेँ, सधैँ मान्छे एकै नासको कहाँ हुन्छ र हजुर? बरु हजुरसँग आज एउटा कुरा गरौँ।
अँ भन त,
आज गौँथली आएकी थिए,
के अरे गौँथली आएकी थिए रे? के भन्न आएकी थिए त्यो चुडेल?
अरू बेला के गरी सबै बिर्सिनु हजुर, तर आज राम्रो कुरा गरेर गए।
त्यस्ता मनै दूषित भएकीले के गरेर त्यस्तो कुरा?
मलाई त उसको कुरा पनि ठिक लाग्यो। यसै पनि हामी छुट्टै चुलो गरेर बसेकै छौँ भने आमाको अंश भाग लगाइदिए राम्रो होइन र?
हुन त हो नम्रता, तर आमालाई कसले पाल्छ नि?
फेरि हजुरले त म पाल्छु भन्नु होला नि, त्यस्तो त नभन्नु होला है।
नम्रता, उहाँ मेरो आमा हो, के भने कि तिमीले?
अनि बाबुको चाहिँ होइन, बाबुले पालिहाल्नुहुन्छ नि।
तिम्रो कुरा पनि ठिक हो, तर भाइको अहिले केही काम चलिरहेको छैन। अहिलेको लागि त त्यो नाम मात्रको ठेकेदार हो, काम त्यसको लेबरको सम्म पनि छैन। त्यसैले त्यस्तो अवस्थामा भएको भाइलाई आमा पाल बाबु भनेर मैले कसरी भन्नु भन् त?
हो, त्यही भएर त बाबुले आमा पाल्नुहुन्छ भने कि नि, आमाको भत्ता छैन।
हो त, त्यो भत्ता पनि हामीलाई दिनु पर्दैन, हजुरलाई भेट्न बेला बेलामा हामी आइहाल्छौँ नि भन्ने नि के।
आमाले त मान्नु होला, दाइले मान्नु पर्दैन। त्यही पनि मेरो दाइ कस्तो छ तँलाई थाहा छैन?
तिम्रो दाइ जस्तो भए पनि मैले तिम्रो भाउजूलाई कुरा मिलाइदिइसकेको छु, तिमी गएर कुरा मात्र झिक न, दाइले त ठिक कुरा गरिस् कान्छा भनेर सबै कुरा मिलाउँछन्।
दाइले पनि मिलाउनु होला। तर गौँथली, मलाई मेरी आमाले जन्माउनु भयो, भयो। आज आमालाई ठिक्क स्याहारको आवश्यक पर्ने बेलामा चाहिँ हामीले यसरी आश्रम पठाउँदा त आमाको आत्माले सराप्छ गौँथली।
तिम्री आमा मरिसकेकी हुन् र आत्माले सराप्नलाई? मिलाएर कुरा गर न। सबै बुढाखाडा मान्छे उतै हुन्छन्, आमालाई पनि बिस्तारै बिस्तारै उतै रमाइलो लाग्न थाल्छ। पहिला दाइसँग चाहिँ गएर कुरा गर न, जाऊ। त्यो बुढो मलमूत्र लागिरहेछ र।
कसरी चले यो?
ए दाइ दर्शन
दर्शन त काल नाइ चाहिँ मर्दैन कान्छा।
हो र दाइ, किन होला?
म तँलाई नै सम्झिँदै थिएँ। बस। अनि के काम लिएर आइस?
दाइ त्यो छ नि हाम्रो आमाको सम्पत्ति क्या दाइ।
त्यो भाग लगाउनु पर्यो भन्न आँटेको होला होइन?
होइन नि दाइ,
किन डराएको जस्तो गर्छस् कान्छा? म तेरो कुरा राम्रोसँग बुझ्दछु। ल त सम्पत्ति त बाँड्ला, तर यो कुरा आमालाई पनि त चित्त बुझ्नु पर्यो नि। त्यसैले कान्छा, यो कुरा सबभन्दा पहिला हामीले आमालाई सोध्नुपर्छ।
त्यसो भए आमालाई सोधौँ नि त दाइ।
ठिकै छ, त यही सल्लाह गर्न आएको छु भने त हिँड्दै गर, म आउँछु।
हुन्छ दाइ, दर्शन।
ल।
मोटे पनि यही बाटो पो आउँदैछ त। अब यसलाई अर्पणालाई भेट्न जान लागेको भन्यो भने पछि लागिहाल्छ। के चाहिँ गर्ने होला त?
ओइ लुरे, निकै यताउता गर्दैछस् त, कतै जान लाग्छस् कि क्या हो?
ए म कहीँ होइन, ऊ तल चौतारासम्म जान लाग्यो। कान्छी फुपू आउँदै हुनुहुन्छ अरे, अनि कान्छी फुपू लिन जान लाग्यो म त। अनि तँ चाहिँ कहाँ हिँडिस् त?
धन्न कान्छी फुपू लिन जान लागेको रहेछ, नत्र मेरो अर्पणालाई भेट्ने प्लान त चौपट्टै पार्ने रहेछ नि।
ओइ मोटे, के भयो? दिउँसै तारा गर्न थालिस् त।
त्यस्तो केही होइन, म पनि ऊ त्यही तलसम्म जान लागेको। ल म गएँ अहिले है त।
ल जा जा, तँ आजलाई गएकै राम्रो।
हेलो
मोटु, तिमी आयौ?
आइसक्यो त, अनि तिमी खै त?
ए मैले देखेँ, तिमी बस्दै गर है, म आइहालेँ।
हेलो।
हेलो लुरु, तिमी कहाँ छौ के?
म तिमीले भनेको लोकेसन नजिकै छु के।
अनि आउनु त लोकेसनमा।
लौ न, कसरी आउनु हौ? त्यो जलगैँडा त्यहीँ छ के, त्यो मोटे।
होस् न त, केही फरक पर्दैन, आउन त बाबा।
ए हो, ल म आएँ त्यसो भए।
अनि लुरे, तेरो कान्छी फुपू खै त?
ए कान्छी फुपू?
तिमीहरू दुईजनालाई बहाना बनाउन निकै गाह्रो भयो जस्तो छ है।
भन त अर्पणा, तिम्रो सरप्राइज चाहिँ के हो?
ए मेरो सरप्राइज?
देखि हाम्रो सम्बन्ध कहिले नबिर्सिनु है।
तँलाई त पहिल्यै थाहा रहेछ है।
किन नि?
अघि नै फुपू लिन जान्ला भन्थिस् त नि।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
हेर बाबु हो, मेरो भन्नु नै तिमीहरू दुईजना त हो नि। तिमीहरू दुईजनालाई अंश बन्न लाउँदा खुसी हुन्छौ भने ठिक छ, म अंश बन्न लगाइदिन्छु।
तर आमा, चित्त चाहिँ नदुखाउनु चाहिँ, किनभने उमेर पुगेका छोराहरूले अंश माग्नु स्वाभाविकै हो।
हो आमा, अंशबन्डा लाउँदैमा हामी पराई हुने पनि त होइन नि। हामी जो जहाँ भए पनि तपाईँकै छोरा त हो नि, होइन र आमा?
आमा, तपाईँको आँखामा आँसु किन? दुःख लाग्यो?
यो त खुसीको आँसु हो ठुले। कान्छा, मैले देखाएको छु कतिको अंश बन्न गर्दाखेरि मारामार काटाकाट हुन्छ। तेरै बाउहरूको कुरा गरौँ न, तेरो बुवाहरूको अंश बन्न गर्दा कत्रो रणसङ्ग्राम भएको थियो। तिमीहरू त दाजुभाइ नै मिलेर आयो, त्यही नै मलाई खुसी लागेर खुसीको आँसु आएको छोरा।
आमा, अंश त हामीलाई दिनुहुन्छ, बा पनि तपाईँको साथमा हुनुहुन्न, के तपाईँलाई नरमाइलो लागेको त छैन नि?
मलाई किन नरमाइलो लाग्नु र बाबु, मेरो लागि तिमीहरू दुइटै छोराहरू बराबरी हो। एउटाले चाहिँ मलाई नछोड, पाल भइगयो नि।
कान्छा, आमालाई चाहिँ तैँले पाल है।
कहाँ दाइ, अब यतिका समय त मैले पालिरहेको त हो नि, अब तपाईँ पाल्नुहोस्।
तैँले पालिरह भएको हुनाले नै पाल भनेको नि, त पाल्न खुर्कामा
तपाईँ पाल्नु न,
व्रत जाने नहो है। आमालाई खुर्क त पाल,
तपाईँ पाल्नु।
त पाल भनेपछि त पाल,
अह दाइ, म पाल्दिनँ, अब तपाईँले पाल्नुहोस्। यतिका समय त मैले पालिरहेको हो त, अब तपाईँले पाल्नुहोस्।
खुर्क पाल भनेपछि पाल है।
पर्दैन दाइ, अब त तपाईँ पाल्नुहोस्,
आमालाई त पाल, त पाल।
तपाईँ पाल्नुहोस्।
चुप लाग, तिमीहरूले मलाई पाल्नु पर्दैन, तिमीहरू सानो छोरा।
ऊ हेर विदेशी अङ्कल, जाऊ चक्लेट मागौँ। जाउँ। ओइ विदेशी अङ्कल, चक्लेट छ?
तपाईँहरू चक्लेट खाने हो?
अँ त खाने छ, खैदिनु न। ओ ठुले, घरमा गएर आमालाई नि चक्लेट दिनु न। हुन्छ कान्छ, घर जाउँ। आमा हेर्नु त हामीले के लिएर आयो?
आमै, के ल्याएको छोरा?
चक्लेट।
आमै, अनि किन नखाएको त?
अनि हामीले तँलाई नखुवाए हामीले खाँदैन।
आमाले नखाए छोरालाई खान मन लागेन। मेरो कान्छो होला। अनि उसो भएदेखि आमाको माया लाग्छ?
लाग्छ।
आमै,
आमा तपाईँ एउटा खानु, हामी दाजुभाइ मिलेर एउटा खान्छौँ।
तिमीहरू दुईजनाले एउटा खाने, आमालाई एउटा। कति माया गरे मेरो छोराले। अब मलाई भोलि पछि म बुढो भएपछि कसले पाल्ने त?
मैले, मैले, हामीले, मैले, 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 मैले।
पहिला त्यसो भन्ने छोराहरू अहिले
आमा, पुरानो कुराहरू गरेर केही फाइदा छैन आमा। फेरि हामीले आमालाई लावारिस छोड्ने भने पनि त होइन नि, बकाइदा वृद्धाश्रममा ल्याएर राख्छौँ, अब भइगयो।
हो आमा, त्यहाँ पनि त धेरै बाआमाहरू हुनुहुन्छ, तपाईँलाई बिस्तारै बिस्तारै त्यतै रमाइलो लाग्न थाल्छ आमा। त्यही पनि हामी बेला बेलामा त भेट्न आइहाल्छौँ नि।
भयो, तिमीहरू दुःख गर्नु पर्दैन।
तिमीहरूलाई आमा होइन सम्पत्ति चाहिएको रहेछ। तर एउटा कुरो सधैँ मनमा राख्नु, जुन चिज आफूसँग हुँदैन नि त्यो चिजको धेरै महत्त्व हुन्छ।
आमा नरुनु न आमा,
आमा नरुनु।
नरुनु।
दुखी रोगी पीडित घृणा गर्नुहुन्न, त्यसका लागि आफैले केही नगरे हुन्न। गाउँ समाज।